यो क्वेसन 2081 सालमा एसईई दिने विद्यार्थी भाइ बहिनीहरूको लागि धेरै इम्पोर्टेन्ट छ। नमस्कार, क्लास 10 कम्पल्सरी म्याथको एसईईमा क्वेसन नम्बर 1 मा सोध्ने प्रश्न एसईई मोडल क्वेसन सेट 1 को क्वेसन नम्बर 1 मा रहेको छ। श्री शारदा माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत विद्यार्थीहरूलाई पोखरा, लुम्बिनी र इलाम मध्ये कुन ठाउँ शैक्षिक भ्रमण जान उपयुक्त हुन्छ भनी गरिएको सर्वेक्षणमा 40 जनाले पोखरा, 30 जनाले लुम्बिनी र 45 जनाले इलाम जान उपयुक्त हुने बताए। उक्त कक्षाका 15 जना विद्यार्थीले 3वटै ठाउँ उपयुक्त हुने बताउँदा 5 जनाले कुनै राय नै व्यक्त गरेनन् र 2वटा ठाउँ मात्र मन पराउने कोही पनि थिएनन्। जस अन्तर्गत एमा सोधेको छ, यदि पी, एल र आईले क्रमशः पोखरा, लुम्बिनी र इलाम उपयुक्त हुन्छ भन्ने विद्यार्थीहरूको समूहलाई जनाउँछ भने सबै ठाउँ उपयुक्त हुन्छ भन्ने विद्यार्थीको समूहलाई गणनात्मकता सङ्केतमा लेख्नुहोस्। त्यसै गरी बीमा रहेको छ, माथिको जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। अनि सी नम्बरमा रहेको छ, शारदा माध्यमिक विद्यालयमा कक्षा 10 मा कतिजना विद्यार्थीहरू अध्ययनरत रहेछन् गणना गर्नुहोस्। त्यसै गरी डी नम्बरमा रहेको छ, यदि सर्वेक्षणमा राय नै व्यक्त नगरेका 5 जना विद्यार्थीले लुम्बिनी उपयुक्त स्थान हो भनेको भए पोखरा मात्र उपयुक्त स्थान भन्ने र लुम्बिनी मात्र उपयुक्त स्थान भन्ने विद्यार्थीको अनुपात कति हुने थियो हिसाब गर्नुहोस्। अब यसको समाधानतर्फ हेरौँ। यसको समाधानमा ए नम्बरमा हामीहरू लेख्न सक्छौँ यहाँ number of P intersection L intersection I equal to 15 जना। त्यसै गरी बी नम्बरमा माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्दा यसरी हामीहरू भेन चित्र बनाउन सक्छौँ। बिचमा 15 छ र यता पीमा 40 छ भने 40बाट 15 घटाएर 25 हुन्छ र एलमा 30 छ भने 30बाट 15 घटाएर 15 अनि आईमा 45 छ भने 45बाट 15 घटाएर 30 हुन्छ अनि बाहिर 5। फेरि सी नम्बरमा हामीहरू लेख्न सक्छौँ यहाँ भेन चित्रबाट P union L union I बराबर यो 25 प्लस 15 प्लस 30 प्लस 15 जुन हुन्छ 85 जना। Now number of you बराबर 85 प्लस 5 यो बाहिरको जुन हाम्रो हुन्छ 90 जना। अतः हामीहरू लेख्न सक्छौँ त्यो विद्यालयमा 90 जना विद्यार्थी अध्ययनरत छन्। डी नम्बरमा नम्बर अफ एल बराबर 30 प्लस 5 त्यो हुन्छ 35। Here number of only P बराबर 25 अनि नम्बर अफ ओन्ली एल बराबर 35 माइनस 15 जुन हुन्छ 20। नाउ पोखरा मात्र र लुम्बिनी मात्र उपयुक्त स्थान हो भन्ने विद्यार्थीको अनुपात number of only P by number of only L हुन्छ, जसलाई हामी 25 बाई 20 लेख्न सक्छौँ जुन हुन्छ 5 बाई 4 र हाम्रो एन्सर आउँछ 5:4। यसरी हामीहरू क्वेसन नम्बर 1 लाई समाधान गर्न सक्छौँ।